कोरिया आएपछि झन् ह्यान्डसम हुनुपर्ने मान्छे झन् दुब्लो, झन् ए त्यस्तो तालले त के हुन्थ्यो। मेहनत गरेर कोरिया आइएको छ, करोडपति बनिँदैछ, खुसी त हुनुपर्छ हो गाइजहरू। हल्ली चल्ली welcome back to my channel. धेरै दिनपछि फेरि पनि म आएको छु युट्युबमा होइन। हिजो आज चाहिँ के भइरहेछ भने युट्युबमा काम गर्नुपर्ने हुँदा टिकटकलाई छाड्नु नै पर्ने हुन्छ, टिकटकमा आउँदा फेरि युट्युब छाड्नु नै पर्ने हुन्छ के। त्यसरी चाहिँ हिजो आज ओहोरदोहोर भइरहेछ होइन। तर राम्रोसँग कुनैलाई नि समय राम्रोसँग चाहिँ दिन पाएको चाहिँ छैन। यसमा पनि धेरै दुःख लाग्छ गाइज यार। कोरियाको लाइफ के भन्ने के, कोरियाको लाइफ अब धेरै खुसी लाग्दो पनि छ, धेरै दुःख लाग्दो, एकदम निराश लाग्दो, हताश लाग्दो पनि छ होइन। सो यस्तै छ। अब मेरो चाहिँ प्लान के थियो भने I hope Nepal आउँदासम्म होइन, 5 वर्षपछि नेपाल आउँदा चाहिँ केही न केही सोसल मिडियामा होइन केही न केही गरौँ, केही न केही हौँ भन्ने त थियो। तर मेहनत गरे त अवश्य एक दिन न एक दिन त हुन्छ जस्तो नै लाग्छ गाइज होइन। तर पनि मेहनतै हुन्न क्या गाइज। अब तपाईँहरू आफै हेर्नु न, अब सिधै म 2 महिनापछि आएँ युट्युबमा, अब फेरि टिकटक केही महिनाको लागि टिकटकमा टाइम दिनै पाउँदैन नि त। अब कामको बिजी यार, कामको बिजी, अब आयो काम गयो काम आयो काम, यो मात्र भइरहेछ के हिजो आज चाहिँ। अनि त्यही भएर कामको मात्र बिजी भएर चाहिँ फेरि लास्टै अब भिडियो बनाउन नि बोरिङै हुने के, छाड्दैन हो छाड्दे, कति यताउता गर्नु भन्ने जस्तो नि लाग्छ। फेरि कहिलेकाहीँ त फट जाग्नुपर्छ, हुँदैन यस्तो तालले होइन। अब कोरिया आएको नि त भइसक्यो नि त, लगभग अब 1 वर्ष हुन लागिसक्यो यार। हिजो आए जस्तो लाग्छ, आजभन्दा भोलिभन्दा दिन गएको त थाहै नहुने के। अनि हिजो आज त कामहरू नि त्यस्तै भइरहेछ। ल हेर्नु न, हामी आउँदा चाहिँ यो पुरै यस्तो डढेलो लागे जस्तो थियो के, यस्तो घटिया थियो। आजभोलि बाहिर ननिस्केको नि धेरै भइसकेछ क्या होइन। आफैलाई अनौठो अनौठो लागिरहेछ। कम्पनीको वरिपरि यता हेर्न सक्नुहुन्छ, मस्त तरिकाले फुलहरू नि यस्तो दामी फुलेको छ क्या गाइस यो होइन। यस्तो बबाल, यो त पुरै रातो नै भएको थियो कि हिजो आज त सबै झरेर scene. Wow nice beautiful scene यस्तो भइरहेछ गाइस यार। गर्मी यस्तो छ कसम, आमामामामामामा गर्मी के साह्रो भएको, यो मान्छे मार्ने खालको गर्मीमा। फेरि बाहिर निस्क्यौँ भने यस्तो मच्छरले टोक्छ नि गाइस। यहाँ यस्तो बबाल बबाल फुलहरू थियो के, टप्पै भएको थियो होइन। हिजो आज चाहिँ आम्बोए, म त लास्टै ह्यान्डसम छु कि क्या हो, छैन हो त्यति साह्रो ह्यान्डसम पनि। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। अब चाहिँ हाम्रो भिडियो हप्तामा दुईचोटि चाहिँ भिडियो डेली नै आउँछ। अब भिडियो त त्यस्तो स्पेसल त हुन्न गाइस, हेर्नु होइन। तपाईँको भ्लगरको तपाईँहरूको अब के भन्ने फ्यान्स फलोवर्स म हो, तपाईँ होइन सब्सक्राइब हान्नु होला हाम्रो च्यानललाई। मजाले कुनै दिन ड्रिम देखाउनु पर्छ। हामी पनि नेपाल आएपछि एउटा सक्सेस युट्युबरको रूपमा चिनिनु छ भनेर त के भन्नु, इच्छा खुलित्तै भएपछि युट्युबर। उनीहरू त भिडियो बनाउँदा चाहिँ अल्छी गर्ने युट्युबरले सपोर्ट गर्नु पर्यो नि। हेर्ने मान्छेले सपोर्ट नगरी युट्युबर हुन्छ, युट्युबर हुन्छ होइन। अल्छीको पोका छु म, अनि बन्ने बेला युट्युबर बन्छु रे गाइस यार। यस्तो ताल छ मेरो यार। अब के, अब त्यही, अब आफूले आफूलाई के थर्काउनु। अबदेखि यस्तो जाँगारिलो हो आकाश। आया मच्छरले त डेन्जर टोक्यो यार, थेत्। त्यही भएर अबदेखि यस्तो जाँगारिलो हुन्छु म। आफूलाई आफूलाई माया त गर्नु पर्यो नि गाइस यार होइन। टक्क अब यत्रो मेहनत गरेर कोरिया आइएको छ, करोडपति बनिँदैछ, खुसी त हुनु परिहाल्यो नि, हो कि होइन भन्नु न। अब कोरिया आउन मान्छेहरू यस्तो मरिहत्ते गरिरहेछन् यार, हामी भनेको कोरिया आएर नि कुल्ली कुल्ली रे केटा हो यार। अलि मुख सम्हालेर बोल्नु पर्यो क्या। यस्तो हेर्छौँ होइन टक्क। सब्सक्राइब हान्नु है गाइस। अबदेखि त डेली भिडियो हो यो च्यानलमा। तर च्यानल त धेरै डाउन गएको छ हिजो आज। आम्मामामाम कस्तो गरी कराएको यार यो किरा, पुरै कान नै खाने गरी के।
तर युट्युब च्यानल त हिजो आज धेरै डाउनमा गएको छ गाइज, प्लिज सपोर्ट गर्नुहोस्, प्लिज सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, ड्याङ्का ड्याङ मजाले जे जस्तो अवस्थामा रहे नि बिन्दास त रहने है गाइज। टेन्सन त तपाईँ मरिगए नलिनु नि, मैले बारम्बार भनेको छु। हेर्नु त, म त टेन्सन लिन्न, तर हिजो आज चाहिँ अलिक दुब्लाएको यार गाइज म है। पहिला नेपालमा हुँदा कस्तो हेन्सम टक्का मोटो थिएँ, कोरिया आएपछि झन् हेन्सम हुनुपर्ने मान्छे झन् दुब्लो, झन् ए यस्तो तालले त के हुन्थ्यो। तर जे भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यदि हजुरहरू कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्। कोरिया आइसकेपछि यो भ्लगरसँग अब यसै गरी भ्लग बनाउनु पर्छ। युट्युबमा भिडियोमा भ्युज जाओस् नजाओस्, अबदेखि भनेको भ्लग डेली नै आउँछ। तपाईँ पनि कोरिया आइसकेपछि मसँग भ्लग बनाउनु पर्छ अवश्य, 100% होइन। मजाले सब्सक्राइब चाहिँ गरिराख्नुहोस्, सपोर्ट गर्नुहोस्। नेपालको जुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, अबदेखि डेली भिडियो हेर्नुहोस्, हामीलाई फुल सपोर्ट गर्नुहोस्। अनि मिठो माया सम्झना तपाईँलाई मैले पठाइदिएको छ। Bye bye, miss you all guys.